नेपालको संविधान अनुसार संकटकालीन अवस्थामा पनि निलम्बन हुन नसक्ने धाराहरू कुन कुन हुन् अथवा संकटकालीन अवस्था आयो भने निलम्बन गर्न सकिने धाराहरू कुन कुन हुन् हेरौँ। धारा 273 मा संकटकालीन अधिकारको व्यवस्था रहेको छ, जसको उपधारा 1 मा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक प्रकोप वा महामारीका कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपाल कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ। यसरी आदेश जारी हुँदाखेरि विभिन्न मौलिक हकहरू हुन्छन्। भाग 3 अन्तर्गतका मौलिक हकहरू निलम्बन हुन सक्ने व्यवस्था रहेको छ। उपधारा 10 मा उपधारा 1 बमोजिम संकटकालीन अवस्था घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश बहाल रहेसम्मका लागि भाग 3 मा व्यवस्था भएका मौलिक हक निलम्बन गर्न सकिनेछ। मौलिक हकहरू दुई प्रकारले निलम्बन गर्न सकिन्छ। एउटा पूर्ण निलम्बन हो भने अर्को आंशिक रूपमा निलम्बन। 12वटा मौलिक हकहरू निलम्बन गर्न सकिन्छ। त्यसमध्ये 7वटा पूर्ण रूपमा निलम्बन गर्न सकिन्छ भने 5वटा आंशिक रूपमा निलम्बन गर्न सकिन्छ। यही भनेको छ कि तर धारा 16 16लाई निलम्बन गर्न सकिँदैन। धारा 17 को उपधारा 2 को खण्ड ग र घ जसलाई पनि निलम्बन गर्न सकिँदैन। धारा 18 जसलाई निलम्बन गर्न सकिँदैन। धारा 19 को उपधारा 2, धारा 20, 21, 22, 24, धारा 26 को उपधारा 1, 29, 30, 31, 32, 35, 36 को उपधारा 1 र 2, 38, 39, 40 को उपधारा 2 र 3, 41, 42, 43, 45 र धारा 46 बमोजिमको संवैधानिक उपचारको हक र बन्दी प्रत्यक्षीकरणको उपचार प्राप्त गर्ने हक निलम्बन गरिने छैन। यसरी निलम्बन नगरिनेहरू धाराको व्यवस्था गरिएको छ, जस अनुसार अरू यहाँ लेखिएको बाहेक अरू अन्य धाराहरू निलम्बन हुन सक्ने भए। जस्तै निलम्बन हुन सक्ने धाराहरू धारा 17 को 2 को ग र ग बाहेक अरू निलम्बन हुन सक्ने भए। धारा 19 को 2 उपधारा 2 बाहेक निलम्बन हुन सक्ने भए। धारा 23 निलम्बन हुन सक्ने भयो। धारा 23 पूर्ण रूपमा निलम्बन हुन्छ। धारा 25 पूर्ण रूपमा निलम्बन हुन्छ। त्यस्तै धारा 26 को 1 बाहेक अरू निलम्बन हुन सक्ने भए। धारा 27 पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो। धारा 28 पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो। धारा 33 पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो। धारा 36 को भने 1 र 2 बाहेक अन्य निलम्बन हुन सक्ने भए। त्यस्तै धारा 37 पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो। धारा 40 को 2 र 3 बाहेक अन्य निलम्बन हुन सक्ने भयो भने धारा 44 पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो। यसरी 7वटा पूर्ण रूपमा निलम्बन हुन सक्ने र 5वटा आंशिक रूपमा निलम्बन हुने गरी जम्मा 12वटा धाराहरू निलम्बन हुन सक्ने व्यवस्था रहेका छन्। अब सरसर्ती हेरौँ छोटोमा। धारा 17 को ग र घ बाहेक अन्य निलम्बन हुन सक्छ भनेको छ। गमा राजनीतिक दल खोल्ने स्वतन्त्रता यो निलम्बन हुन सक्दैन र सङ्घ संस्था खोल्ने स्वतन्त्रता दुईटा निलम्बन हुन सक्दैन। योभन्दा बाहेक अन्य कुराहरू अन्य व्यवस्थाहरू निलम्बन हुन सक्छ भनेको छ। अर्को छ धारा 17 को हेरिसकियो, यहाँनिर 6वटा जम्मा स्वतन्त्रता हुने मध्ये दुईटा बाहेक अन्य निलम्बन हुन सक्ने भए। धारा 19 को चाहिँ 2 भनेको छ, 19 को 2 बाहेक भनेको छ। 19 को 2 मा यो निलम्बन हुन नसक्ने भयो। त्यसमा के भनेको छ भने छापा सञ्चार माध्यमहरूलाई बन्द गर्ने, जफत गर्ने, दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भने चाहिँ यो चाहिँ निलम्बन हुन सक्दैन। यो छापा माध्यम सञ्चार माध्यमहरू बन्द गर्ने, जफत गर्ने, दर्ता गर्ने पनि त्यसलाई सो मौलिक हकलाई निलम्बन गर्न सकिँदैन। यस्ता कार्यहरू बन्द गर्न सकिँदैन। सङ्कटकालीन अवस्थामा पनि अन्य निलम्बन हुन सक्ने भए। अब अर्को छ धारा 23 निवारक नजरबन्द विरुद्ध हक, यो पूर्ण रूपमा निलम्बन हुन सक्छ। नजरबन्दमा कसैलाई राख्न पनि सकिने भयो। अर्को नेक्स्ट रहेको छ 25 सम्पत्तिको हक पनि निलम्बन हुन सक्ने भयो। कसैको सम्पत्ति सरकारले जबरजस्ती पनि लिन सक्ने भयो, यसको मतलब।
अर्को छ 26, 26को 1 बाहेक भनेको छ। 26मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। यो निलम्बन हुन सक्दैन भने बाँकी व्यवस्थाहरू निलम्बन हुन सक्ने भयो 26मा। 27को पूर्ण रूपमा निलम्बन हुन सक्छ सूचनाको हकहरू। सूचनाको हक नपाउन पनि सकिन्छ हैन, सूचना पाउनै पर्छ भन्ने हुँदैन सङ्कटकालीन अवस्थामा। अर्को 28 गोपनीयताको पनि निलम्बन हुन सक्छ। म मेरो व्यक्तिगत कुराहरू गोप्य राख्छु भन्न पाइँदैन, सङ्कटकालीन अवस्था आयो भने खोल्नुपर्ने पनि हुनसक्छ। त्यसपछि अर्को छ 33 रोजगारीको हक। मैले रोजगारी पाउनै पर्छ, काम गर्न पाउनै पर्छ भनेर भन्न नपाइने भयो, पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो यो। अब 36को खाद्य सम्बन्धी हकको 1 र 2 बाहेक, यो खाद्य सम्बन्धी हकको 1 र 2 निलम्बन हुन नसक्नेमा पर्यो भने 3 नम्बर भने निलम्बन हुन सक्छ, खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा। अर्को धारा 37, धारा 37 आवासको हक छ, यो पूर्ण रूपमा निलम्बन हुन सक्ने भयो। यदि सङ्कटकालीन अवस्थामा आवश्यक पर्यो भने निजको कुनै व्यक्तिलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाउन सकिने अवस्थाहरू आउन सक्छ, त्यसैले यो मौलिक हक निलम्बन भएको मानिन्छ। अर्को 40मा छ, 40को 2 र 3 बाहेक अन्य, 2मा छ निशुल्क शिक्षा कुरा, 3मा सामाजिक सुरक्षा कुरा, बाँकी निलम्बन हुन सक्छ भनेर भनिएको छ 40को। अर्को 44को रहेको छ उपभोक्ताको हक। उपभोक्ताको हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। यसरी गरेर सङ्कटकालीन अवस्थामा निलम्बन हुन सक्ने 12वटा मौलिक हकहरू छन्, जसमध्ये 7वटा मौलिक हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। धारा 23, 25, 27, 28, 33, 37 र 44 र 5वटा आंशिक रूपमा निलम्बन हुन सक्छ भनेको हेर्दै जाउँ। उपभोक्ताको हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। त्यसपछि 37मा छ, 37 आवासको हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। त्यसपछि अर्को छ 33 पूर्ण रूपमा निलम्बन हुन सक्छ। अर्को छ 28, त्यसपछि गोपनीयताको हक र 27को सूचनाको हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। अब 25मा छ सम्पत्तिको हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। अर्को त्यसपछि 23को हक, 23को निवारक नजरबन्द विरुद्धको हक पूर्ण रूपमा निलम्बन हुन सक्छ। यी 7वटा पूर्ण रूपमा निलम्बन हुन सक्ने अवस्था रहेको छ।